नमस्कार छ सबैजना साथीहरूलाई, अन्यगासेको आजको हाम्रो यो कक्षामा सबैजना साथीहरूलाई स्वागत छ। आजको हाम्रो यो कक्षामा हामी पाठ 16 सुरु गर्दैछौँ हैन, सिमन्युक्वा। अब यो सिमन्युक्वामा यसको चाहिँ उच्चारण चाहिँ है, लेख्दा त सिप युक नै हो हैन, सिप युक नै हो, तर उच्चारणको नियम अनुसार गर्ने हो भने यसको उच्चारण चाहिँ सिमन्युक हुन्छ कि है। कोरियनको पनि तपाईँहरूले सुन्नुभयो भने नेटिभ स्पिकरको लेख्दा चाहिँ सिप युक नै हो हैन, तर उच्चारण सिमन्युक हुन जान्छ, सिमन्युक्वा हैन। अनि यो ग्वाको पनि उच्चारण चाहिँ यहाँनिर क भएर क्वा भइदिन्छ हैन, सिमन्युक्वा। अब यसमा चाहिँ नि शीर्षकलाई कोरियन भाषामा के भनिन्छ? छेमोक है। शीर्षक चाहिँ के छ त भन्दा फेगा आफास फ्यङ्वने खायो भनेको छ। फे, पहिला फे भन्ने शब्दको अर्थ बुझौँ। यहाँनिर यो प्रसङ्गमा फे भनेको पेट हो, पेटलाई फे भनिन्छ। हुन त फेको अरू अर्थ पनि छ, जस्तै डुङ्गालाई पनि ढुङ्गा पो लेख्छु, ड डमरू ड होइन, डुङ्गा। यो नेपाली भाषा धेरै प्रयोग नगरेपछि यस्तै हुन्छ, डुङ्गा, ल डुङ्गालाई पनि फे भनिन्छ है। अनि त्यसपछि अब फेको अरू अर्थ नास्पति भन्छ नि, नास्पतिलाई पनि फे भनेर भनिन्छ। यो प्रसङ्गमा चाहिँ पेट हो भनेर मैले भन्छ कि होइन। गा भनेको तपाईँको इगा व्याकरण हो कि, यो चाहिँ केमा लाग्दछ? कर्तामा लाग्दछ भनेर हामीले पढेको थियो नि। फेगा आफास, आफास चाहिँ आफुदा भन्ने चाहिँ नि व्याकरणमा आ अ यो जोड्यो भने आफुदा चाहिँ आफायो हुन्छ, आफायो। अब आयो अयो भने कि आ अ स भन्ने व्याकरण छ, त्यसको अर्थ के हो त हामीले पहिला पनि पढिसकेका छौँ र आजको हाम्रो यो पाठमा हामीले आस अस व्याकरण पनि पढ्छौँ, तपाईँलाई थाहा पनि छ। कारण जनाउने आफुदामा आस अस लगाएर आफास भएको छ है। भनेपछि फेगा आफासको अर्थ फे भनेको पेट, आफुदा भनेको दुख्नु हो नि त। आफुदाको दुईटा अर्थ हुन्छ, आफुदा भनेको दुख्नु पनि हो, बिरामी हुनु भन्ने अर्थ पनि लाग्दछ है। बिरामी हुनुलाई पनि आफुदा भन्न सकिन्छ। भनेपछि बिरामी हुनु, दुख्नु दुइटै अर्थ लाग्दछ। फेगा आफास भनेको पेट दुखेकोले, पेट दुखेको भएर, पेट दुखेकोले गर्दा जे अर्थ लगाउँदा पनि हुन्छ, अथवा प्रसङ्ग अनुसारले लगाउँदा हुन्छ। यसले के जनाउने हो? आस असले कारण जनाउने हो, कारण कज जनाउने होइन। फेगा आफास भनेको पेट दुखेकोले फ्यङ्वने खायो, फ्यङ्वन भनेको अस्पताल हो है। त्यसपछि ए भनेको मा, अस्पतालमा, खायो भनेको जान्छु अथवा जान्छु भन्ने अर्थ लाग्यो है। फेगा आफास फ्यङ्वने खायो भनेको पेट दुखेकोले अस्पतालमा जान्छु भन्ने अर्थ लाग्यो। हाम्रो यो पाठको शीर्षकको बारेमा मैले यति भने। अब यो हाम्रो यो पाठको छुजे, छुजे भनेको विषयवस्तु है। के छ त कन्टेन्ट भन्दा फ्यङ्वन, फ्यङ्वन भनेको त अस्पताल हो। अस्पतालसँग सम्बन्धित विभिन्न शब्दहरू चाहिँ नि हामीले सिक्नेछौँ अस्पताल। त्यसपछि अहुई वा मुनपब अर्थात् शब्द तथा व्याकरणमा चाहिँ फ्यङ्वन अहुई, अहुई भनेको शब्द है भने भोकाबुलरी भनेपछि अस्पतालसँग सम्बन्धित शब्दहरू भोकाबुलरीहरू पढ्छौँ र थोङ्सा र यङयङसा क्रियापद र विशेषण, एडजेक्टिभ, भब र एडजेक्टिभ भने पनि हो। त्यसमा आस अस, यहाँ चाहिँ अस मात्र लेखेको छ, कि त आ कि त अ अनि स हुन्छ होइन। अनि अर्को नुनगत, यो चाहिँ थोङ्सा अर्थात् क्रियापदमा मात्र लाग्दछ है। यो दुईटा व्याकरण हामीले पढ्नेछौँ। त्यसको साथसाथै हामीले वाल्तोङ, वाल्तोङ भनेको एक्टिभिटिज अथवा क्रियाकलाप हो नि त होइन। हामीले क्रियाकलापमा के गर्नेछौँ त भनेर भन्दा आफुन छिन्गुएगे छोवनहागी, छोवनहादा भनेको एडभाइस दिनु, एडभाइस भनेको हामीले सल्लाह सुझाव भन्ने हिसाबले बुझ्न सक्छौँ नि होइन। आफुन छिन्गु यस्तो खासमा आफुदा भन्नेमै तपाईँको उन र न भन्ने एउटा व्याकरण छ। यसले चाहिँ के गराउँछ त भन्दाखेरि लगत्तै आउने नामपदको बारेमा केही विशेषता जनाउँदछ। के जनाउँदछ अरे? लगत्तै आउने नामपदको विशेषता जनाउँछ। छिन्गु भनेको साथी हो नि, एगे भनेको लाई हो नि, यहाँनिर भएको एगे भनेको लाई, छोवन हाकी भनेको एडभाइस दिने अथवा चाहिँ नि सल्लाह सुझाव दिने, आफुदा भनेको बिरामी हुनु भनेर भनेको हो नि, बिरामी हुनु, बिरामी हुनुलाई आफुदा, हुन त दुख्नु पनि हो बिरामी हुनु। अब आफुन छिन्गु भनेको बिरामी भएको साथी भन्नु खोज्छ। कस्तो साथी? बिरामी भएको साथी भनेपछि यो उन लगाएर आफुदामा उन लगाएर आफुन भनेको चाहिँ के हो त भन्दा छिन्गु भन्ने साथीको बारेमा विशेषता जना, आफुन छिन्गु कस्तो साथी? बिरामी भएको साथी भनेर छिन्गुको बारेमा चाहिँ यहाँनिर अलिकति डिटेलमा भनेको छ। भने आफुन छिन्गु एगे भनेको बिरामी भएको साथीलाई सल्लाह सुझाव दिने र आफुन इयु मारागी, इयु भनेको कारण हो, भनेपछि के हो? दुखेको कारण, ए सरी बिरामी भएको कारण, कस्तो कारण? बिरामी भएको कारणको बारेमा भन्ने। जस्तै तपाईँहरू होइसामा आल्बा गर्न अथवा कुनै ठाउँमा भोलि युनिभर्सिटीमा कतै जान पाउनु भएन भने म यस्तो कारणले गर्दा नआएको हुँ, गयल भएको हुँ भन्ने जस्तो हिसाबले तपाईँले कारण चाहिँ तपाईँले भन्न सक्नुहुन्छ, तपाईँ बिरामी भएको कारण भन्न सक्नुहुन्छ। र मुनवा छङ्बोमा चाहिँ तपाईँले हानगुगे फ्यङवन कोरियाका अस्पतालहरूको बारेमा पनि तपाईँहरूले पढ्नुहुन्छ। त्यसो भए बिना कुनै ढिला नगरिकन हामीले हेरौँ त यो पाठमा यसो हेर्ने हो भने यहाँनिर के छ? डक्टरकोमा गए जस्तो, उसलाई पेट दुख्यो जस्तो छ, डक्टरको अलिकति काउन्सिलिङ लिइरहेको छ होइन। यसो हेर्ने हो भने यहाँनिर उसले दाँत बनाइरहेछ अथवा दाँत सफा गरिरहेछ, खैर डेन्टिस्टसँग सम्बन्धित कामहरू गरिरहेछ। यहाँनिर हेर्ने हो भने उसलाई चाहिँ ज्वरो आयो जस्तो छ, ऊ चाहिँ पर्खेर बसेको छ वेटिङ रुममा होइन। भनेपछि यी 사람들은 어디가 아파요, 어디 भनेको कहाँ हो नि, गा भनेको इगा व्याकरणमा लाग्नेवाला हो होइन। भनेपछि 어디가 아파요, यो मान्छेहरूलाई कहाँ दुखेको छ, के दुखेको छ, यो चाहिँ नि दाँत दुखेको छ, दाँतलाई इ भनेर भन्छ, इगा आफायो भन्न सकिन्छ। यो चाहिँ नि तपाईँको के हो, टाउको हो, टाउकोलाई मरी भन्छ, मरिगा आफायो पनि भन्न सकिन्छ है। अनि त्यसपछि तपाईँको 여러분은 어느 병원에 가봤어요, तपाईँहरू कुन कुन अस्पतालमा जानुभएको छ। खासमा खाबासयो भनेको खादा भनेको जानु हो, खोदा भनेको हेर्नु हो नि। गएर हेरेको छौ भनेर ट्रान्सलेसन गर्नुभन्दा नि कहाँ कहाँ गएको छौ, गएको अनुभव कहाँ छ भनेर सोधेको हो कि खासमा। त्यही भएर शब्द शब्दलाई ट्रान्सलेट गर्दा अलिकति कहाँ गएर हेरेका छौ होइन कि कहाँ गएका छौ, गएको अनुभव कहाँ कहाँ छ भन्ने चाहिँ नि जनाएको होइन। तपाईँहरू 여러분 भनेको एभ्रिबडी, तपाईँहरू सबै कुन कुन, अनु भनेको which कुन हो नि त, कुन अस्पतालमा गएको छौ भनेर सोधेको छ। यसको उत्तरहरू पनि हामीले बिस्तारै यो पाठ पढिसकेपछि दिन सक्छौँ है। अब त्यसो भइसकेपछि हेर्नुहोस् है, अहुइवा मुनपबमा 어디가 아파요, 어디 भनेको कहाँ, आफायो आफुदाको दुइटै अर्थ, बिरामी हुनु पनि अर्थ लाग्दछ, दुख्नु पनि अर्थ लाग्छ। कहाँ दुख्यो, 어느 병원에 가요, कुन अस्पतालमा जाने। जस्तै दाँत दुख्यो भने त पक्कै पनि दन्त विभागवाला डेन्टिस्टमा जानुपर्छ, दाँत दुख्दाखेरि हाड जोड्ने विभागमा त जानु मिल्दैन होइन। नाक कान घाँटीसँग सम्बन्धित हो भने नाक कान घाँटीमै जानु पर्यो। त्यस्तो अस्पतालहरूलाई, विभागहरूलाई कोरियन भाषामा के के भनिन्छ पनि तपाईँहरूले सिक्नुहुन्छ है। अब त्यसमा हामीले चाहिँ जिउका शरीरका विभिन्न अङ्गहरूको बारेमा पढ्दछौँ। शरीरलाई मोम भन्ने शब्द पनि छ, मोम, मोम भनेको पनि शरीर हो, तर योभन्दा पनि अझ एक लेभल माथि शरीरलाई सिन्छे भनिन्छ। के भनिन्छ? सिन्छे। अनि खिगवान, सिन्छे खिगवान भनेको शरीरका अङ्गहरू भन्न खोजेको। हामीले अहिले जुन पढ्दैछौँ नाकलाई, कानलाई, घाँटीलाई के भनिन्छ, यो सबै शरीरका अङ्गहरू हुन् नि। शरीरका अङ्गहरूलाई सिन्छे खिगवान भनिन्छ। यसो टिपेर राख्नु होला है, यहाँनिर त्यो शब्द चाहिँ छैन होला, मेरो विचारमा पछि आउन नै सक्छ है। अब के के शब्दहरूलाई अथवा कुन कुन शरीरका अङ्गहरूलाई के के भनिन्छ त त्यो कुराहरू चाहिँ अलिकति हेरौँ है। यहाँनिर नुन भनेको छ, नुनको अर्थ आँखा हो यो प्रसङ्गमा, तर नुन भनेको हिउँलाई पनि, त्यो आकाशबाट झर्ने हिउँलाई पनि नुन भन्न सकिन्छ, नसकिने चाहिँ होइन। खुई, खुई भनेको चाहिँ तपाईँको कान, कानलाई खुई भनेर भनिन्छ। आँखा भनेको नुन, कानलाई खुई भनिन्छ। खो, खो भनेको चाहिँ तपाईँको नाक, नाकलाई कोरियन भाषामा खो भनिन्छ। ई, ई भनेको दाँत है, दाँतलाई चाहिँ ई भनिन्छ। तर ई ई मात्र भन्यो भने ई भने त दुई पनि हो नि, इल ई साम सामा ई भने दुई पनि हो। त्यही भएर कहिलेकाहीँ ई भन्दाखेरि हाँ के ई भन्ने जस्तो भयो भने इप्पाल भन्नुहोस्, कहिले पनि झुकिन। इप्पाल, इप्पाल भने पनि दाँतै हो, पा हो है यो पाल, इप्पाल भने पनि दाँत नै हो। ई मात्र भन्दा पनि बुझ्छ। जस्तै ईगा आफायो भन्यो भने त बुझि पनि हाल्छ, तर ई ई मात्र भन्यो भएन नि त, इप्पाल भन्नुपर्छ। शब्द मात्र प्रयोग गर्दा चाहिँ इप्पाल भनेर भन्दा अझ प्रष्टसँग बुझिन्छ, किन ई को अर्थ धेरै अरू पनि छन् भनेर। मोक भनेको घाँटी, घाँटीलाई मोक भनेर भनिन्छ। फेरि घाँटी छोएपछि फुक्नु परिहाल्यो है, किन हो थाहा छैन, तपाईँहरूले पनि त्यही गर्नुहुन्छ। फाल भने होइन, फाल भनेको चाहिँ हातलाई चाहिँ फाल भन्न सकिन्छ। यो चाहिँ तपाईँको यो एरिया हुन्छ नि, यो बिचको एरिया, योभन्दा माथिसम्मलाई फाल हो होइन। त्योभन्दा पछाडिको यो हत्केलाहरूलाई चाहिँ सोन भनेर भन्छ। सोन भने पनि हात नै हो। अब फाललाई चाहिँ पाखुरा भन्ने जस्तो हिसाबले बुझ्दा हुन्छ। यो माथिदेखि तल, अब माथिको यो जुन के भन्छ, यो काँध भन्छ नि, कुम भन्छ नि, काँधलाई चाहिँ अक्के भनिन्छ, अक्के भनिन्छ। यहाँनिर छ कि छैन अहिले आउँछ होला, तर आएन। अक्के भनिन्छ। त्यो काँधभन्दा तलको यसलाई चाहिँ हातको यति भागलाई चाहिँ फाल भनिन्छ र तलको भागलाई चाहिँ सोन भनेर भनिन्छ है, हात भयो। अनि हरी भनेको चाहिँ तपाईँको कम्मर, कम्मरलाई चाहिँ हरी भनेर भनिन्छ। त्यही भएर कम्मरमा बाँध्ने पेटीलाई चाहिँ हरित्ती भनेर भन्छ। के अरे? हरित्ती भनेर भनिन्छ। हरित्ती भने चाहिँ कम्मरमा बाँध्ने बेल्टलाई हरित्ती भनेर भनिन्छ, पेटी भनौँ है। फे भनेको पेट हो। अघि नै हाम्रो यो पाठको शीर्षकमा पनि फेगा भाषा भ्याउने गायो भन्ने शब्द आइसकेको थियो है, पेट हो। हारी भनेको छ, हारी भनेको चाहिँ अब यसलाई चाहिँ नि खुट्टा अथवा के भन्छ तिग्रा भनेर भन्न सकिन्छ। यो एरिया यति यति एरियालाई चाहिँ थारी भनिन्छ, तिग्रा भनेर भनौँ होइन, फिला पनि भनिन्छ कति ठाउँमा होइन। ल त्यो भयो। फाल भने चाहिँ यो खुट्टा एरिया, यसलाई चाहिँ फाल भनिन्छ। नझुकिनुहोस् के यसको उच्चारण फाल, यसको उच्चारण फाल, फाल फाल, थोरै फरक छ, यसलाई अलिकति तपाईँहरूले प्र्याक्टिस गर्यो भने यसको उच्चारण छुटिन्छ भने फाल हाल हाल फाल यसरी गर्नुपर्दछ है। यो चाहिँ खुट्टा एरिया भयो है। त्यसपछि मुरुप भनेको छ, मुरुप, मुरुप भनेको चाहिँ यो के भन्छ, के भनिन्छ अरे यो एरियालाई के भन्छ अरे, घुँडा कि के भनिन्छ, घुँडा टेक्नु भन्छ हो, घुँडा भनिन्छ,
घुँडा हो सर।
त्यस्तै हो लाग्यो है। यहाँनिर चन्द्रबिन्दु पनि हुन्छ कि क्या हो है। घुँडा, घुँडालाई चाहिँ मुरुप भनेर भनिन्छ, मुरुप। अब एकचोटि मैले फेरि पनि उच्चारण गरिदिन्छु। नुन आँखा, भुइ कान, खो नाक, ई अथवा इप्पाल दाँत, मोक घाँटी, फाल हात पाखुरा, सोन हात अथवा हत्केला भनौँ होइन, हरी कम्मर, फे पेट, मुरुप घुँडा, फारी तिघ्रा अथवा फिला एरिया, खुट्टा ए फाल खुट्टा। यसरी चाहिँ शरीरका विभिन्न अङ्गहरूको बारेमा हामीले यहाँनिर पढ्यौँ है। अब के के समावेश नभएका पनि होलान् होइन, त्यो कुराहरूलाई हामीले पछि आवश्यकता परे अनुसार अथवा सर यसलाई के भनिन्छ भन्नुभयो भने यसो हामीले ऊ पनि गरौँला। अब यो भयो, यसलाई एकैछिनमा हामीले उच्चारण पनि गरौँला। अब यहाँनिर विभिन्न किसिमका यसको दुईटा यिनी यो शब्दहरू छन्, 1 2 3 4 र यहाँनिर अर्को 5, यो पाँचवटाको दुईटै अर्थ लाग्छ। नम्बर 1, एउटा ठुलो अस्पतालमा, यो ठुलो अस्पतालमा विभिन्न विभाग हुन्छ नि, जस्तै दन्त विभाग, नेत्र विभाग, चर्म विभाग। चर्म भनेको छाला हो नि होइन, चर्म रोग भन्छ नि, छालाको रोग, हामीले छालाको आँखालाई चर्म चक्षु भनेर पनि भन्छ नि संस्कृतबाट, चर्म भनेको छाला हो, छाला विभाग अथवा तपाईँको नाक कान घाँटी विभाग। एउटा ठुलो अस्पतालमा साना साना विभागलाई पनि यही शब्द प्रयोग गरिन्छ होइन, डेन्टिस्ट मात्र छ नि त छुट्टै, डेन्टिस्ट मात्र दाँत मात्र हेर्ने, त्यस्तोलाई पनि यही भनिन्छ। भनेपछि दुइटै अर्थ लाग्छ, ठुलो अस्पतालको विभाग विभागलाई पनि यही शब्द प्रयोग गरिन्छ होइन, त्यो मात्रै हेर्ने छुट्टै एउटा क्लिनिक हुन्छ नि, त्यस्तोलाई पनि त्यही अर्थ लाग्छ। जस्तै नेक्वा भनेको अन्तरङ्ग विभाग, ने भनेको भित्र हो कि खासमा, ने भनेको भित्र हो, आन भनेको हो भित्र होइन। नेक्वा यसको उच्चारणमा ग्वा छ नि, ग्वा होइन, यसको उच्चारण क्वा गर्नुपर्छ, किनकि यो क्वा यसको अर्थ लाग्छ डिपार्टमेन्ट, विभाग भन्ने अर्थ लाग्छ। भनेपछि नेत्र ए यो नेक्वा भनेको अन्तरङ्ग विभाग। यो अन्तरङ्ग विभाग भनेको चाहिँ कस्तो नि, तपाईँको भित्र जस्तै इन्डोस्कोपी गर्ने, अनि भित्र स्टोन सिस्टोन जम्या छ कि, अथवा भित्र पेट दुख्यो डायरिया, भित्रको तपाईँको भित्री एरियाहरू सबै जाँच्ने। हेर्नुहोस् न यहाँनिर स्टेथोस्कोपले लामो सास फेर्नुहोस् त गरेर भित्रको सबै चेक जाँच गर्छ नि, पेट दुख्यो त्यस्तो भयो भने चाहिँ डायरिया लाग्यो, त्यस्तोमा नेक्वामा जानुपर्छ। यसलाई चाहिँ अन्तरङ्ग विभाग भनेर भन्न सकिन्छ। अर्को चाहिँ इबी इन्हुक्वा, यहाँनिर चाहिँ अलिकति लामो छ, इबी इन्हुक्वा, यसको अर्थ चाहिँ नाक कान घाँटी, नाक कान घाँटी विभाग है। नाक कान घाँटी विभागलाई के भनिन्छ? इबी इन्हुक्वा, ग्वा होइन क्वा गर्नुपर्छ उच्चारण है, इबी इन्हुक्वा नाक कान घाँटी विभाग। यसमा चाहिँ तपाईँको नाकसँग कानसँग र घाँटीसँग सम्बन्धित सबै कुरा, जस्तै टन्सिल सन्सिल भयो होइन, अथवा चाहिँ तपाईँको के भन्छ नाक कान घाँटीसँग समस्या, जस्तै घुर्नी समस्या भयो, अथवा यतातिर साइनस भन्छ नि हामीले, के भन्छ यो पिनास, त्यस्तो भयो, त्यस्तो भयो भने चाहिँ नाक कान घाँटी विभागहरूमा जानुपर्दछ, इबी इन्हुक्वा, इबी इन्हुक्वा। त्यसपछि छङह्यङ वेक्वा, छङह्यङ वेक्वा भनेको हाड जोड्ने विभाग, हाड जोड्ने विभाग है। हाड जोड्ने विभागमा चाहिँ के गर्नुपर्छ त, के हुन्छ त भन्दा तपाईँको फ्र्याक्चर भयो, मर्क्यो होइन, त्यस्तो समस्या भयो भने चाहिँ हाड जोड्ने विभागमा जानु पर्दछ। फ्र्याक्चर मर्किने त्यस्तोलाई चाहिँ हाड जोड्ने विभागमा जानु पर्दछ, छङह्यङ वेक्वा है, छङह्यङ वेक्वा। त्यसपछि आन्क्वा भनेको चाहिँ तपाईँको नेत्र विभाग, आँखासँग सम्बन्धित नेत्र विभागलाई चाहिँ आन्क्वा भनेर भनिन्छ, आन्क्वा होइन। आन्ग्यङ भन्छ नि हामीले चस्मा, आन्ग्यङ हो, आन्ग्यङमा भएको आन र आन्क्वामा भएको आन एउटै आन हो कि, आँखा भन्ने अर्थ लाग्दछ कि है। हुन त आँखालाई नुन भनेर पनि पढ्यौँ अघि नै हामीले यहाँनिर, तर उतातिरबाट हान्चातिरबाट चाहिँ आन चाहिँ आँखा भन्ने चाहिँ अर्थमा आन्क्वा भनेको चाहिँ नेत्र विभाग भन्ने अर्थ लाग्दछ है। अर्को छ छिक्वा, छिक्वा भनेको चाहिँ तपाईँको दन्त विभाग। मैले भनी पनि हालेँ, दुइटै अर्थ लाग्छ यसको। एउटा ठुलो अस्पतालमा दन्त विभागलाई पनि छिक्वा भनिन्छ होइन, डेन्टिस्ट मात्रै एउटा छुट्टै हुन्छ नि त, डेन्टल क्लिनिक मात्र। यहाँनिर डेन्टल क्लिनिक मात्र हुन्छ भने पनि छिक्वा हुन्छ, दुइटै अर्थ लाग्दछ। ठुलो अस्पतालको एउटा सानो विभागलाई पनि छिक्वा भनिन्छ र डेन्टिस्ट मात्रै छुट्टै हो भने पनि छिक्वा भनिन्छ। सबै नियम चाहिँ यही चार पाँचैवटालाई लाग्छ है। नेक्वा अन्तरङ्ग विभाग, इबी इन्हुक्वा नाक कान घाँटी विभाग, हङह्यङवेक्वा हाड जोड्ने विभाग, आन्क्वा नेत्र विभाग अथवा चाहिँ नि हामीले के भन्न सकिन्छ चस्मा बनाउने आँखा हेर्ने आँखा अस्पताल भनिदिँदाखेरि पनि हुन्छ होइन। र छिक्वा भनेको चाहिँ दन्त विभाग, दाँत हेर्ने डेन्टल क्लिनिक अथवा डेन्टिस्टलाई छिक्वा भनेर भन्न सकिन्छ। यति चाहिँ हामीले अस्पतालसँग सम्बन्धित शब्दहरू पढ्यौँ। एकैचोटि खाप्चाकी 81 धेरै शब्दहरू आयो होला, यसलाई अलिकति तपाईँहरूले समय दिएर पनि हेरेर पढ्न पनि सक्नुहुन्छ। ल साथीहरू सबैजनाले तारा हाँस्यो है त। ल सरी, नुन आँखा,
नुन
ग्वी कान,
इ
इप्पाल दाँत,
इ इप्पाल,
अके काँध,
अके
मोक घाँटी,
मोक घाँटी,
खो नाक,
खो नाक,
फाल पाखुरा,
फाल पाखुरा,
हरी कम्मर,
हरी कम्मर,
सोन हात,
सोन हात,
हे पेट,
हे पेट,
थारी खुट्टा तिघ्रा,
थारी खुट्टा तिघ्रा,
मुरुप घुँडा,
मुरुप घोडा,
फाल खुट्टा।
खुट्टा,
ओके ल है त। नेक्वा अन्तरङ्ग विभाग,
नेक्वा अन्तरङ्ग विभाग,
इबी इन्हुक्वा नाक कान घाँटी विभाग,
इबी इन्हुक्वा नाक घाँटी विभाग,
정형외과 हाड जोड्ने विभाग,
정형외과 हाड जोड्ने विभाग,
आन्क्वा नेत्र विभाग,
आन्क्वा नेत्र विभाग,
छिक्वा दन्त विभाग।
छिक्वा दन्त विभाग।
यो छाला छ नि, छाला, छालालाई फिबु भनिन्छ। के भनिन्छ रे? छाला, स्किनलाई फिबु भनिन्छ। भनेपछि छाला चर्म विभाग, छाला विभागलाई के भनिन्छ? फिबुक्वा। के भनिन्छ? क्वा है। तपाईहरुले चाहिँ छ नि कोरियामा नेबर डिक्सनरीको जस्तै नेबर म्याप्स पनि छ अथवा काकाओ टकको काकाओ म्याप्स पनि छ, दुई मध्ये एउटा इन्स्टल गर्ने। कोरियामा गुगल म्याप्सको खासै काम छैन, नेबर म्याप अथवा काकाओ म्याप इन्स्टल गर्ने। त्यसमा तपाईले केही समस्या पर्यो हैन, तपाईको आफ्नो लोकेसन अन गर्ने र त्यो ठाउँमा मलाई आँखासम्म सम्बन्धित समस्या पर्यो भने नेबर म्याप्समा आन्क्वा खोज्ने, सक्यो। अनि त्यसले ठाउँहरू देखाइदिन्छ, कतिको नजिक छ, त्यसको स्टारहरू कति छ, के छ, त्यो हेरेर तपाईँहरू नेत्र विभागमा जान सक्नुहुन्छ। छङ्ग्याङ खोज्ने, ट्याक्क जाने। अब ठुलै अस्पतालमा जाने हो भने चाहिँ ठुलै अस्पतालमा जानु, जस्तै ठुलै सुसुलहरू गर्नु पर्यो है। सुसुल भनेको चाहिँ के हो त भन्दा शल्यक्रिया, अपरेसन। अपरेसनै गर्नु पर्यो भने चाहिँ ठुलो अस्पतालमा जानुहोस्, होइन यसो जचाउने अनि औषधि सौषधि खाने हो भने चाहिँ सानो त्यो ठुलो अस्पतालको यस्तो नेत्र विभागहरूमा, दन्त विभागहरूमा हाड जोड्नेमा गयो भने महँगो पर्छ कि तपाईँहरूलाई है। त्यही भएर अलिकति खालि हाड जोड्ने मात्रै हेर्नेवाला ठिक्कको क्लिनिक जस्तो जाने हो भने के गर्ने, जस्ट म्याप्समा जाने, छङ्ग्याङ वेक्वा भनेर खोज्ने, तपाईँको एरिया नजिकैको छङ्ग्याङ वेक्वा उसले लिस्ट गरिदिन्छ, यसो स्टारहरू रेटिङ हेर्ने, गइदिइहाल्ने है। तपाईँलाई जानुपर्छ भने त्यसरी तपाईँहरूले जान सक्नुहुन्छ। हस्पिटलको प्रयोग पनि तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ है त। यसमा केही समस्या छ भने सोध्नुहोस् त, मैले छुट्याएको समावेश नगरेको त्यस्तो केही छ भने। ल छैन भने अब यहाँ के भनिन्छ, 여러분 친구가 아파요 어느 병원에 가요 भनेको छ। तपाईँहरू सबैजनाको साथीहरू बिरामी भए, आफुदाको अर्थ बिरामी हुनु पनि हो, दुख्नु पनि हो। अनु 병원에 खायो, कुन अस्पतालमा जाने, इयागिए भएपछि गफ गफ गर्नु चाहिँ इगा आफायो भन्यो, दाँत दुख्यो अरे, कहाँ जाने हो दाँत दुख्यो भने क्रम, त्यसो भए पाल्ली भनेको चाँडो छिटो, छिक्वाए खासै हो भनेको जानुहोस् अथवा जाऊ भन्न खोजेको, सुझाव दिएको भनेपछि त्यसो भए चाँडो छिटो कहाँ जाऊ, दन्त विभागमा, डेन्टिस्टमा जाऊ। किन दाँत दुख्या हो नि त, दाँत दुखेपछि त पक्कै पनि छिक्वामै जाने हो। अब कसैले चाहिँ नि साथीहरू भेगा आफायो भन्यो, भने तपाईँहरू कहाँ जानुहोस् भन्नुहुन्छ त्यो साथीले भन्नुहोस् त? भेगा आफायो।
नेक्वा।
그럼 빨리
그럼 빨리 내과 가세요.
내과에 가세요.
내과에
가세요 भन्न नि सकिन्छ, खाबोसेयो भन्न पनि सकिन्छ। खाबोसेयो भनेको गएर हेर भन्ने जस्तो अर्थमा, गएर एक्सपिरियन्स ल्याऊ भन्ने जस्तो अर्थ पनि लाग्दछ है। यो चाहिँ सल्लाह शब्द त उसेयो गरे पनि हुन्छ, आ अ फोसेयो गर्दा पनि हुन्छ। जस्तै कोही साथीले चाहिँ तपाईँलाई के भन्ने रे भन्दाखेरि भन्छ है त, आँखालाई नुन भन्छ होइन, नुनी आफायो भन्यो, आँखा दुख्यो भन्यो भने के भन्ने भन्नुहोस् त? नुनी आफायो।
안과।
그럼 빨리
그럼 빨리
उच्चारण गर्नुपर्छ है।
안과에
आन्क्वा लेख्दा क्वा नै हो फेरि, तर उच्चारण क्वा, आन्क्वाए खासेयो है त, आन्क्वाए खासेयो। 그럼 빨리 안과에 가세요। यसरी नै तपाईँहरूले विभिन्न किसिमको चाहिँ नि उ गर्न सक्नुहुन्छ। जस्तै मोगी आफायो भन्यो भने कहाँ जाने? 그럼
그럼 내과।
मोक नाक कान घाँटी विभाग। 그럼 이비인후과에 가세요। यसरी भन्ने हो है त। यो शब्दहरू त तपाईँहरू हस्पिटल जानुभयो भने सबै देख्नुहुन्छ, यो आनको ओहो पढेकै यो शब्द यहाँ छ त भन्ने फिलिङ चाहिँ तपाईँहरूलाई हुन्छ है। ल 정형외과 안과 피부과 थिएन, मैले 피부과 पनि भनिदिएँ होइन। ल यसरी चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब अर्को एउटा व्याकरण छ आस अस व्याकरण है। आ कि त आस हुन्छ कि त अस हुन्छ। कस्तो ठाउँमा आस कस्तो ठाउँमा अस हामीले तपाईँहरूलाई पहिला पनि पढाइसकेको छ। यो चाहिँ कस्तो भन्दा आफै नेयोगी थुए नेयोगी इयुगा थुइल्ते सायोङ्गे, इयु भनेको कारण, अगाडिको विषयवस्तु चाहिँ पछाडिको विषयवस्तुको कारण हुँदाखेरि यो व्याकरणको प्रयोग गरिन्छ। कस्तो कारण जनाउनलाई यो व्याकरणको प्रयोग गरिन्छ। यो आस असमा चाहिँ तपाईँको के छ त भन्दाखेरि आस असमा चाहिँ पहिला भिएसटी थाहा पाउनुपर्छ होइन। भिएसटी भनेको भर्बको स्टिम अथवा चाहिँ धातु भन्न पनि भन्छौँ। त्यो धातुको अन्त्यमा, धातु भनेको दा भन्दा अगाडिको, जस्तै नोप्ताको धातु भनेको नोप हो, आफुदाको आफू हो है, मोक्ताको मक हो, खल्लिदाको खल्ली मात्र हो, दा भन्दा बाहेकको भिएसटी भन्छौँ धातु। त्यो भिएसटीको अन्त्यमा आ अथवा ओ छ भने आस, आ अथवा ओ छैन भने अस, र हादा छ भने के हुन्छ? हेस हुन्छ। यो त तपाईँहरूले आयो अयो गर्दाखेरि आ अथवा ओ छ भने आयो, होइन भने अयो भने जस्तो आयो अयो गर्न जान्ने अनि आस अस गर्न नजान्ने भने त हुँदैन। नोप्ता, नोप्तामा हेर्नुहोस् त भिएसटीमा ओ छ नि, ओ छ, ओ आ अथवा ओ पर्यो छ भने आस। नोफास, नोफासको अर्थ नोप्ता भनेको उच्च हुनु, अग्लो हुनु हो नि त। उच्च भएकोले, अग्लो भएकोले अथवा अग्लो भएकोले गर्दा भनेर कारण जनाउँदछ। आफूदा चाहिँ अलिकति स्पेसल हो, त्यही भएर चाहिँ तपाईँको स्टार दिएको छ। यो चाहिँ फुलग्युछिक भन्छ, अनियमित क्रिया हो। आफुदामा चाहिँ आफास हुन जान्छ। यो किन, यसको चाहिँ छुट्टै नियम पढ्नु पर्दछ, हामीले पछि यसो हेरौँला पनि। आफुदा आफास दुखेकोले अथवा बिरामी भएकोले भन्ने अर्थ लाग्दछ। मक्ता भनेको खानु हो नि, मक्तामा भिएसटी त मक हो नि, मकमा आ अथवा ओ छ त छैन, त्यो भनेपछि अस, मगस। मगसको अर्थ खाएकोले गर्दा, खाएको भएर भन्ने अर्थ लाग्दछ। खाएकोले कारण जनाउने न हो। खाम्गी भनेको साथीहरू रुगा, रुगालाई के भनिन्छ? खाम्गी। खाम्गिए खल्लिदा भनेको रुगा लाग्नु भन्ने अर्थ लाग्छ। रुगा लाग्नुलाई कोरियन भाषामा के भनिन्छ? खाम्गिए खल्लिदा। खल्लिदा त तपाईँहरूको हेर्नुहोस् त, मैले मासिदाको जहिले पनि ई आयो भने जे आए पनि तपाईँले एउटा रिफरेन्स लिने हो कि मासिदाको आस आयो अयो गर्दा के हुन्छ? मासिदामा आ अयो गर्दा सबलाई थाहा छ के हुन्छ? मास्यो हुन्छ होइन। आ अथवा ओ छैन भने अयो हुन्छ नि त। अयो भनेपछि मासी अयो, इ र अ, इ अ इ अ इ अ भन्दा भन्दा य हुन्छ भने मास्यो यो भनेपछि आस असमा के हुन्छ? मासिदाको मास्य स हुन्छ भने खल्लिदाको खल्यस भन्नलाई कुन ठुलो कुरो हो त? आयो आयोमा के हुन्छ? खल्लिदाको खल्ययो हुन्छ होइन। भनेपछि खाङ्गिए खल्यस भनेको रुगा लागेकोले गर्दा, रुगा लागेको भएर यस्तो अर्थ लाग्दछ है। फिगोनहादा भनेको थकित हुनु, थकाइ लाग्नु होइन, थकित हुनु, थकित भएकोले गर्दा, थकाइ लागेकोले गर्दा भन्ने गर्नु पर्यो भने फिगोन हेस, किन हादा छ भने हेस गर्नुपर्छ, फिगोन हेस। 청소하다 भनेको सरसफाइ गर्नु, सरसफाइ गर्नुलाई चाहिँ 청소하다 भनिन्छ। 청소해서 सरसफाइ गरेकोले गर्दा, सरसफाइ गरेकोले अथवा सरसफाइ गरेको कारणले भनेर कारण जनाउने हो। यो सबैले कारण जनाउने हो। केही उदाहरणहरू हेरौँ, त्यसपछि तपाईँहरूले छर्लङ्ग भइहाल्छ। अझै वे, वे भनेको किन, किन भनेर सोधेपछि त कारण जनाउनु पर्यो नि है। अझै वे 병원에 갔어요। यो 갔어요 के भयो? खादामा प्लस कुन व्याकरण? आत अत अयो भए चाहिँ नि 갔어요 भन्यो। हिजो किन अस्पतालमा गयो अथवा किन गएको भनेर भूतकालमा सोधेको छ, हिजोको बारेमा सोधेको छ, किन अस्पतालमा गयो, कारण के हो? फेगा आफास 병원에 가요, पेट दुखेकोले अस्पताल गए। अस्पताल जानुको कारण के हो भन्नुहोस् त? कारण पेट दुखेकोले। भनेपछि यो अगाडिको विषयवस्तु चाहिँ हाम्रो के भयो? पछाडिको विषयवस्तुको कारण हुन गयो हो। त्यही भएर 앞에 내용이 뒤에 내용이 이유가 될 때 사용해요। अगाडिको विषयवस्तु चाहिँ पछाडिको विषयवस्तुको कारण, रिजन हुँदाखेरि चाहिँ तपाईँहरूले आश अस व्याकरणको प्रयोग गर्न सक्नुहुन्छ। 그 드라마를 자주 봐요। 자주 भनेको चाहिँ तपाईँको प्राय जसो, अङ्ग्रेजीमा युजुअल्ली भनेर भनिन्छ, युजुअली प्राय जसो हेर्छौँ, त्यो ड्रामा प्राय जसो हेर्छौँ ने 재미있어서 자주 봐요। रमाइलो भएकोले सधैँ हेर्छु। म सधैँ किन हेर्छु? रमाइलो भएकोले गर्दा, रमाइलो भएको कारणले, कारण जनाएको। यसको चाहिँ नि मूल रूप के हो? 재미있어서को 재미있다। 재미있다मा आ अथवा ओ छैन भने त अस हुन्छ नि, भने 재미있어서 자주 봐요। 어제는 피곤해서 집에서 쉬었어요। यो 쉬었어요को मूल रूप के हो? 쉬다। 쉬다 भनेको आराम गर्नु, त्यसमा आश्रय असय गर्दा 쉬었어요 भयो। 집에서 भनेको घरमा, 피곤하다 भनेको थकित हुनु, 피곤해서 थकित भएकोले गर्दा, थकान लागेकोले गर्दा, थकान लागेकोले, त्यो भएको कारणले गर्दा भनेर कारण जनाएको। घरमा किन आराम गरे, किन गरे? थकाइ लागेकोले गर्दा। हिजो थकाइ लागेकोले गर्दा घरमा आराम गरे। 어제는 피곤해서 집에서 쉬었어요 भनेर यसरी प्रयोग गरेको छ। ल, यसमा कसैलाई केही समस्या 질문이 있으면 물어보세요। यसमा समस्या छ भने सोध्न सक्नुहुन्छ। अब त्यसो भए ल साथीहरू सबैजनाले तारा हाँसे हो है त। 높다 높아서,
높다
아프다 아파서,
아프다
먹다 먹어서,
먹다
먹어서,
감기에 걸리다 감기에 걸려서,
감기에
걸리다 걸려서,
감기에
피곤하다 피곤해서,
피곤하다
피곤해서,
청소하다 청소해서.
청소하다
청소해서,
오케이. 어제 왜 병원에 갔어요?
어제 왜
병원에 갔어요?
배가 아파서 병원에 갔어요.
배가 아파서 병원에 갔어요.
그 드라마를 자주 봐요?
그 드라마를 자주 봐요.
네, 재미있어서 자주 봐요.
네, 재미있어서 자주 봐요.
어제는 피곤해서 집에서 쉬었어요.
어제는 피곤해서 집에서
집에서 쉬었어요.
쉬었어요.
केही छ समस्या यसमा? छिलमुट आश असमा बुझिन्छ है, हामीले पहिला पनि पढेको हो नि आश अस है।
쉬었어요 भनेको के अरे?
आराम गरे भन्न खोजेको है, रेस्ट गरे भन्न खोजेको, सुइदाबाट आएको है। सुइदा, सुइदा भनेको आराम गर्नु, रेस्ट गर्नु है त। ल अब त्यसो फोगीमा हेर्नुहोस् त, उच्चारण के भन्छ उदाहरणमा, अरू 병원에 가요, 왜 가요, कुन अस्पतालमा जाने, किन जाने, कारण सोध्यो, किन, वे भनेको किन, इयागी पछि गफ गर्नु। जस्तै फोगीमा हेर्नुहोस् त, नुनी आफुदा, हेर्नुहोस् त, आँखा दुख्यो, आन्क्वामा जाने हो नि त, आँखा दुखेपछि नेत्र विभागमा जाने हो, के भन्छ आँखा उसमा जाने हो क्लिनिकमा।
अनु 병원에 가요, कुन अस्पतालमा जाने भन्दा नुनी आफास 안과에 가요, आँखा दुखेकोले नेत्र विभागमा जान्छु भन्ने अर्थ आयो। ल अब त्यसो भए मैले पनि त्यही प्रश्न सोधेँ तपाईँहरूलाई। एक नम्बरको अनु 병원에 가요, ल भन्नुहोस् त, अनु 병원에 가요।
감기에 걸려서
감기에 걸려서 내과에 가요.
감기에 걸려서
내과에 가요.
내과에 가요, 내과에 가요. त्यसपछि तपाईँको हेर्नुहोस् त, फेरि पनि अनु 병원에 가요 दुई नम्बरको लागि।
이가 아파서
ओके, 이가 아파서
치과에 가요.
치과에 가요.
치과에 가요 है त। अब अर्को फेरि पनि तिन नम्बरमा 어느 병원에 가요।
다리가
다리가 부러지다।
부스
부러지다को के हुन्छ आशा असमा?
부러지어서.
부러지어서 हुँदैन। हामीले मासिदाको मास्ययो भन्न जान्ने, मास्यस भन्न जान्ने, खल्लिदाको खल्ययो खल्यस भन्न जान्ने, अनि फुरजिदाको फुरजियस भन्नलाई नयाँ कुरा हो र? होइन नि, इ आएको हो नि, हो कि होइन भन्नु त? इ आएको नि फुरजियस, 다리가 부러져서 정형외과에
가요.
가요.
खायो भन्नु भनेको 다리가 부러져서 정형외과에 가요 भन्नु भन्यो। ल अब तपाईँको के छ त भन्दाखेरि फुरजिदा है, फुरजिदा भनेर भनेको चाहिँ तपाईँको 다리가 부러지다 भनेको खुट्टा मर्कनु भन्ने हिसाबले बुझ्न सक्नुहुन्छ है। 다리가 부러지다 भनेको चाहिँ खुट्टा मर्कनु भन्ने अर्थ लाग्दछ। 다리가 부러져서 खुट्टा मर्केकोले कहाँ गए? हाड जोड्ने विभागमा गए, मर्केको भाँचिएको जस्तो हिसाबमा त यस्तो अवस्थामा 정형외과 हाड जोड्ने विभागमा जाने हो नि त है। ल साथीहरू ताराहासै हो है त। ल ए ताराहासै होइन, प्रश्न एउटै छ, त्यही भएर तपाईँहरू उत्तर दिनु, फोगीको उत्तर दिनुहोस् है त। अनु 병원에 가요।
눈이 아파서
눈이 아파서 안과에
안과에 가요.
가요.
어느 병원에 가요?
감기에 걸려서
감기에 걸려서 내과에 가요.
내과에 가요.
ल 2번 어느 병원에 가요?
이가 아파서
이가 아파서 치과에 가요.
치과에
가요.
어느 병원에 가요?
다리
다리가
다리가 부러져서
성형
정형외과에.
가요.
ल अब यसैको प्र्याक्टिस चाहिँ अब 여러분은 왜 어느 병원에 가요 कुनमा जाने भन्ने कुरो यहाँनिर पनि प्र्याक्टिस भइसकेको थियो नि त हामीले होइन, खरमपाल्ली यस्तो यस्तो भन्ने होला, त्यही भएर यसलाई मैले अलिकति स्किप गर्न चाहेँ है त। र प्र्याक्टिस यहाँनिर पनि लगभग लगभग पुगिसकेको छ, के दुख्दा अथवा के बिरामी हुँदा कहाँ जाने भन्ने कुराहरू तपाईँले लगभग लगभग बुझ्नुभयो है। केही समस्या छ यतातिर भने सोध्न सक्नुहुन्छ है। केही समस्या छैन भने अब हामी नयाँ अहुईमा जाउँ। अहुई मुनपप ई अर्थात् शब्द तथा व्याकरणहरू भाग 2 मा जाने हो भने खामगिए खल्यसयो अतक्के हे हो। खामगी भनेको तपाईँको रुगा, रुगा लाग्यो, खल्यसयो भनेको किन, कहाँबाट आयो? खल्लिदाबाट, खल्लिदाबाट आशयो असयो गर्दा खल्यसयो भयो है, रुगा लाग्यो। अतक्के हे हो, कसो गर्ने, के गर्ने? ल रुगा लाग्यो भने के के गरिन्छ? विभिन्न किसिमका उपचारका विधिहरू गरिन्छ। जस्तै मुरुल मानी मासिदा, मूल भनेको पानी, मानी भनेको धेरै, मासिदा भनेको पिउनु, पानी धेरै पिउनु, मुरुल मानी मास्यो पानी धेरै पिउनु, मासिदा, मुरुल मानी मासिदा पानी धेरै पिउनु। सेङ्गाङ छारेल मासिदा, मासिदा भनेको त पिउनु भइहाल्यो, सेङ्गाङ भनेको चाहिँ तपाईँको अङ्ग्रेजीमा जिन्जर भन्छ नि, नेपालीमा के भन्छ? अदुवा, अदुवा। छा भनेको चाहिँ चिया हो के, चियालाई कोरियन भाषामा छा भनेर भनिन्छ। हुन त गाडीलाई पनि छा भन्छ, छादोङ छा होइन, गाडीलाई पनि छा भन्छ, तर चियालाई पनि छा भनिन्छ। भनेपछि के भन्छ, सेङ्गाङ छा भनेको अदुवाको चिया, जिन्जर टी, सेङ्गाङ छारेल मासिदा है, अदुवाको चिया पिउनु। भिटामिन सी र मक्ता, भिटामिन भनेको त भिटामिन भइहाल्यो, हाम्रो नेपालीमा पनि भिटामिन नै भनिन्छ, यो अङ्ग्रेजी शब्द हो होइन। भिटामिन सी खानु है त, मक्ता भनेको खानु भइहाल्यो, भिटामिन सी खानु। खामगिए खल्लिदा भनेको रुगा लाग्नु, रुगा लाग्यो भने के के गरिन्छ? पानी धेरै पिउनु, अदुवाको चिया पिउनु, भिटामिन सी खानु। फुक सुइदा, सुइदा भनेको चाहिँ आराम गर्नु। फुक भनेको चाहिँ मजाले भनेको, मजाले कुनै टेन्सन नलिकन, कुनै टेन्सन उ नगरिकन फुक सुइदा मजाले आराम गर्नु भन्ने अर्थ लाग्छ फुक सुइदा। यागुल मक्ता, याग भनेको औषधि, औषधि, मक्ता भनेको खानु, औषधि खानुलाई कोरियन भाषामा यागुल मक्ता। 병원에 가다 भनेको अस्पताल जानु। यस्तै यस्तै त हो नि हामीले गर्ने होइन, अस्पताल जानु। अब यसलाई चाहिँ जान्छु, गर्छु, पिउँछु भन्नु पर्यो भने यसलाई यो दादावाला यो बेसिकलाई केमा गर्नुपर्छ, आयो अयोमा चेन्ज गर्छ। मासिदाको के हुन्छ? मास्ययो हुन्छ। मक्ताको के हुन्छ? मगयो हुन्छ। सुइदाको के हुन्छ भने सुइदाको सुइअयो हुन्छ, अयो हुन्छ। खादाको खायो हुन्छ, मक्ताको मगयो हुन्छ
खायो।
मगयो।
होइन। खल्लिदाको के हुन्छ? खल्लिदाको खल्लियो।
खल्लयो।
जहिले पनि क्रियापद र विशेषणको दावाला रूपदेखि चाहिँ मिनिमम पनि आयो अयो गर्दा के हुन्छ त यसको भनेर विचार विमर्श गर्नु चाहिँ एकदम जरुरी हुन्छ। किन भन्दाखेरि 90% भन्दा बढी केसेसहरूमा तपाईँहरूले आयो अयोकै प्रयोग गरेर हुन्छ। सा장निम फेगा पायो, ओनल इरुल मोथेयो, ओनल छिबे खायो, खाएको सिफयो, सबै आयो अयो त हो नि होइन। झन् हाक्यो खायो, छिबे खायो होइन, इरुल हेयो, इल आन हेयो, सबै आयो अयो त हो नि। त्यही भएर आयो अयो चाहिँ मिनिमम जान्नु पर्दछ है त। ल साथीहरू सबैजनाले तारा हाँसेयो है त। खामगिए खल्लिदा रुगा लाग्नु।
감기에 걸리다 रुगा लाग्नु।
मुरुल मानी मासिदा पानी धेरै पिउनु।
मुरुल
मासिदा पानी धेरै पिउनु।
पानी धेरै पिउनु।
차를 मासिदा अदुवाको चिया पिउनु।
मासिदा अदुवाको चिया पिउनु।
भिटामिन सी를 먹다 भिटामिन सी खानु।
भिटामिन सी를 먹다 भिटामिन सी खानु।
푹 쉬다 मजाले आराम गर्नु।
मजाले आराम गर्नु।
आराम गर्नु।
약을 먹다 औषधि खानु।
약을 먹다 औषधि खानु।
병원에 가다 अस्पताल जानु।
खादा अस्पताल जानु।
ल, यसमा कसैलाई केही समस्या छ भने सोध्न सक्नुहुन्छ। 질문।
सर, यो भिटामिन सी भन्नुभयो नि हजुरले, यसलाई फिटामिन भन्छ कि भिटामिन भन्छ?
भी नै गर्दा, भिटामिन नै गर्दाखेरि पनि हुन्छ है, कसै समस्या हुँदैन।
ए, हुन्छ।
तपाईँहरूलाई चाहिँ के भन्छ यो उमा के कोरियामा यो सेङ्गाङसँग सम्बन्धित चाहिँ अलिकति जस्तै रुगा लाग्यो अथवा भनौँ न फेनिजममा पाइन्छ है, यो फेनिजममा पाइन्छ। मोगवा सेङ्गाङ भन्ने एउटा छ कि होइन, छा मोगवा सेङ्गाङ छ भन्ने हुन्छ। यो चाहिँ तपाईँको कस्तो हुन्छ भन्दा ट्याक्कै बोतल मैले देखाएँ यहाँनिर मोगवा सेङ्गाङ, यहाँनिर यस्तै बोतल हुन्छ। यो वाला चाहिँ त्यस्तै पऱ्यो भने फेनिजममा तताएरै राखेको हुन्छ कि तातो त्यो उसभित्र जसरी फ्रिजमा चिसो राख्छ नि त्यसरी नै तताएरै राखेको हुन्छ। यो चाहिँ यो प्लास्टिकको बोतल हो, यो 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 त तताएरै राखेको हुन्छ भनेपछि जाडोमा हिउँ पर्ने बेलाहरूमा रुगासुगा लागेको छ भने यो चाहिँ तपाईँहरूले यसमा हनी विथ सेङ्गाङ सबै भइरहेको हुन्छ। मोगवा सेङ्गाङ है, यो चाहिँ तपाईँहरूले फेनिजममा सिधै खान सक्नुहुन्छ। तातो नै हुन्छ कि यसलाई हर्केस जस्तोमा छुट्टै त्यो तातो हुने ऊभित्र राखेको हुन्छ। यसलाई चाहिँ तपाईँहरूले खान सक्नुहुन्छ। रुगा लाग्दाखेरि एकदमै राम्रो, गुलियो हुन्छ, मिठो हुन्छ। यो चाहिँ मलाई पनि व्यक्तिगत रूपमा मनपर्ने एउटा फेनिजमको उम्सिक मध्येमा होइन, उम्सिक त नभनौँ यसलाई, उम्न्योसु भनौँ न, ड्रिङ्क्सहरू मध्येमा यो एउटा पर्छ। अब अरू पनि छँदैछ, रुगासुगा लाग्दा तातो खानु मन लाग्यो भन्दा जाडोमा गएर तातो खान मिल्छ, यो चाहिँ तताएरै राखेको हुन्छ है। ल यो चाहिँ मैले तपाईँहरूलाई एउटा ऊ दिएँ, सेङ्गाङको कुरा आइसक्यो भएर। नत्र त तपाईँहरूले उसमा क्याफेतिर पनि सेङ्गाङ छा मगाउँदा पनि हुन्छ, सेङ्गाङ छा छुसेयो भनेर होइन, हनीवाला होइन, जिन्जर टी मगाउनु पनि सक्नुहुन्छ है। ल अब त्यसो भए हेर्नुहोस् त, यरबुनी 감기에 걸렸어요 어떻게 해요 이야기해 보세요। तपाईँहरूलाई रुगा लाग्यो, के गर्ने कसो गर्ने गफ गफ गर्नुहोस् है। 저는 감기에 걸려서 약을 먹었어요। मलाई रुगा लागेकोले औषधि खाएँ। औषधि किन खाएँ भन्नुहोस् त, कारण के हो?
रुगा लागेकोले भनेपछि अघि पढेकै व्याकरण आश छ। ल भन्नुहोस् त, तपाईँहरूले पनि यो मध्ये के गर्नुहुन्छ भन्नुहोस् त, कसैले कुनै थप्नुहोस् त। 저는 यही प्याटर्नमा 저는 감기에 걸려서 के भन्न सकिन्छ भन्नुहोस् त?
생강차를 마셔요.
생강차를 마셔요 भने पनि भयो, आशय असय मास्यसयो पनि भन्न सक्छ। मास्यसयो भने पिएँ, मास्ययो भन्यो भने पिउँछु, त्यति मात्र फरक हो होइन। ल अरू पनि भन्नुहोस् त। 저는 감기에 걸려서
भिटामिन
병원에 갔어요 यसरी पनि भन्न सक्नुहुन्छ है। यसरी तपाईँहरूले चाहिँ नि प्र्याक्टिस गर्न सक्नुहुन्छ, अथवा भिटामिन सी를 먹었어요 यसरी भन्न सक्नुहुन्छ। केही समस्या छ भने 질문이 있으면 물어보세요 है। अब अर्को चाहिँ छ तपाईँको व्याकरण, त्यसो भए नुनगत भन्नेवाला छ। नुनगत भन्ने चाहिँ व्याकरण चाहिँ कस्तो हो त भन्दा क्रियापदमा लाग्ने नुनगत हो। 동사를 주어나 목적어 등으로 사용하기 위해 명사로 만들 때 사용해요। 동사 भनेको क्रिया, क्रिया भनेको बुझ्नुहुन्छ नि, कुनै पनि काम गर्ने, खान्छु, बस्छु, उठ्छु होइन, सुत्छु, त्यस्तो वाला, रुन्छु, हाँस्छु, क्रिया। क्रियालाई छुव भनेको के हो? छुव भनेको कर्ता, सब्जेक्ट भन्छौँ नि, मोक्चक भनेको कर्म। क्रियापदलाई कर्ता अथवा वा कर्म इत्यादि बनाएर प्रयोग गर्नलाई, अब कर्ता र कर्ममा के हुनसक्छ भन्नुहोस् त? जहिले पनि कर्ता र कर्ममा क्रियापद हुनसक्छ त? हुँदैन, नाउन हुनुपर्छ, नामपद हुनसक्छ नि। हो भनेपछि क्रियापदलाई नामपद बनाउनलाई नुनगत भन्ने व्याकरणको प्रयोग गरिन्छ। के अरे? क्रियापदलाई नामपद नाउन बनाउनको लागि तपाईँको के भन्छ त भन्दा के गरिन्छ? नुनगतको प्रयोग गरिन्छ। क्रियापदलाई नामपद बनाउनलाई प्रयोग गरिन्छ। अब किन बनाउने त क्रियालाई नामपद भनेर भन्दा कि त कर्ता कि त कर्मको रूपमा क्रियालाई प्रयोग गर्नु। जस्तै उदाहरणको लागि अङ्ग्रेजी भाषामा भनौँ न, राइट भनेको के हो? लेख्नु हो नि, यो भब हो, हो सबले हो भन्छ होइन, यो क्रियापद हो। यसमा आइएनजी थप्नुहोस् त, राइटिङ, के भयो? यो नामपद बन्यो कि बनेन? राइटिङ होइन। लिसन भनेको के हो? सुन्नु। लिसन भनेको भब हो नि, यसमा आइएनजी थप्नुहोस् त के हुन्छ? लिसनिङ भन्छ नि। भनेपछि क्रियालाई के बनाएको? नाम बनाएको। अब क्रियालाई नाम बनाउने एउटा मात्रै हाम्रो ट्रिक छैन, अरू अरू पनि ट्रिक छ होइन, अरू अरू पनि तरिका छ। हामीले यो हाम्रो व्याकरण किताबमा पनि तपाईँहरूलाई लेखेका छौँ होइन। हाम्रो व्याकरण किताब बाहिर मार्केटमा आइ पनि सकेको छ, तपाईँहरूले के भन्छ त्यसलाई लिन पनि सक्नुहुन्छ होइन। अब कोरियामै एभाइलेबल गर्न चाहिँ हामीलाई अलिकति समय लाग्छ, 1-2 हप्ता जति लाग्छ, र एभाइलेबल हुँदाखेरि पनि तपाईँहरूलाई एकैचोटि सबैलाई एभाइलेबल हुने गरी गर्न चाहिँ अलिअलि गाह्रो पर्ला होइन। नेपालबाट कोही जाँदै हुनुहुन्छ भने तपाईँहरूले यो त्यही नेपालकै प्राइसमा चाहिँ तपाईँहरूले किन्न सक्नुहुन्छ। यता बजारतिर, काठमाडौँतिर र अरू अरू सिटीहरूमा पनि मजाले छ। म आफै पनि बागबजार एरियादेखि सबै एरियाहरूमा घुमघाम गरेर हेर्दाखेरि किताब पसलमा म आफै पनि ऊ जस्तो भएर के भन्छ क्लाइन्ट जस्तो भएर विद्यार्थी भनेर यो किताब छ भनेर सोधेको, ए छ भनेर झिकिहाल्यो, आफ्नै किताब किन्नु पर्ने जस्तो भयो। ए होइन होइन साथीहरूले मगाएको थिएँ, छ भनेर भनिदिन्छु है भनेर त्यहाँबाट निस्किनु पऱ्यो कि त्यस्तो अवस्था नै परेको थियो। बागबजारतिर 2-3 ठाउँमा डुलेको थिएँ। सो बजारमा लगभग ऊ भइसकेको छ, आइसकेको छ। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्छ त भन्दा लिन सक्नुहुन्छ। यो किताबमा पनि तपाईँहरूलाई हामीले सबै चाहिँ दिएका छौँ, क्रियालाई के भन्छ नामपद बनाउनेवाला कसरी गर्ने के गर्ने भन्नेवाला। अर्को चाहिँ छ जस्तै क्रियापदलाई नामपदै बनाउनु चाहिँ गी भन्ने चाहिँ नि जस्ट भिएसटीमा गी थप्नेवाला नि छ। जस्तै फोदा भनेको त हेर्नु हो नि त, अनि त्यसको इक्जाम्पल हेराइ भने फोगी गर्यो। थुत्ता भनेको त सुन्नु हो नि त, थुत्ता भनेको सुन्नु हो, यो त भब हो, त्यसलाई गी लगाएर थुत्की लिसनिङ गर्थ्यो होइन। अब मारहादा भनेको बोल्नु हो नि, मारहागी गराइदियो। यसरी पनि नामपदलाई क्रियापदलाई नामपद बनाउन सकिन्छ, भबलाई नाउन बनाउन सकिन्छ। यो पनि नुनगत पनि भबलाई नाम बनाउने। गत भनेकै कुरा हो कि खासमा चिज हो, कुरा, चिज अथवा वस्तु भन्न सकिन्छ। वस्तु अङ्ग्रेजीमा थिङ भनिन्छ, THING thing भन्छ नि होइन। हो, अब नुनगत भन्ने व्याकरण लास्टै सजिलो। फाच्छिम होस् नहोस् मलाई कुनै पनि मतलब छैन है। भिएसटीमा फाच्छिम होस् नहोस् नुनगत, जस्ट नुनगत। मक्ता फाच्छिम छ नि मक, तैपनि नुनगत। यसको चाहिँ उच्चारण फेरि मक, मक नुनगत हुँदैन, यसको उच्चारण के हुन्छ भन्दा मङनुनगत, मक्नुनगत गाह्रो हो नि, के हुन्छ उच्चारण? मङ्नन गत। यो शैली भने मङ्नन गत। सित्ता भनेको धुनु हैन, हात खुट्टाहरू धुनुलाई चाहिँ सित्ता भनेर भनिन्छ। सिन्नन गत, यसको उच्चारण चाहिँ फेरि सिन्नन गत हुन जान्छ। सित्नन गाह्रो हो नि, सित्नन सिन्नन गत हुन जान्छ। खादा भनेको जानु, हेर्नु त भाचिम छैन तैपनि खानन गत हुन्छ, खानन गत। र सिदाको चाहिँ सिनन गत भनेर भन्छ, सिनन गत। अब यसलाई चाहिँ ट्रान्सलेसन चाहिँ सर यसको नेपालीमा के मिनिङ भन्दा यसरी बुझ्न सकिन्छ। प्रसङ्ग अनुसार यही हुनुपर्छ भन्ने हुँदैन, प्रसङ्ग अनुसार अलिकति फरक नै पर्न सक्छ। मक्ता खानु, मङ्गन गत खुवाई, किन खानु भनेको क्रियापद, खुवाई भनेको त नामपद हो, नामपद बनाएको कि। अब जहिले पनि खुवाई भन्ने नै शब्द, खवाई भनौँ न, अझ खवाई खुवाई भन्ने शब्द जहिले पनि फिट नहुन सक्ने ट्रान्सलेसनमा प्रसङ्ग हुन्छ। तर यति बुझ्नु पर्यो कि क्रियापदलाई नामपदको रूपमा प्रयोग गर्नलाई नुनगत प्रयोग गरेको हो। किन त नामपद बनाएको, कारण त होला नि त भन्दा कि त त्यसलाई कर्ता बनाउन कि त कर्म बनाउनको लागि हो, कि त सब्जेक्ट कि त अब्जेक्ट बनाउनको लागि हो। किनकि सब्जेक्ट र अब्जेक्टमा भब हुन सक्दैन नि त, भब त आफू सोलो हो नि त। सब्जेक्ट अब्जेक्ट भबमा भब त आफू सोलो हो, कहिलेकाहीँ भबलाई नै सब्जेक्ट अथवा अब्जेक्ट बनाउनु पर्ने हुन्छ, त्यस्तो बेलामा नाउन बनाउनु पर्यो नि त पहिला भबलाई, हो त्यस्तोको लागि नुनगतको प्रयोग गरिन्छ। कस्तो अवस्थामा क्रियालाई नै सब्जेक्ट अब्जेक्टमा राख्नु पर्दछ त भन्ने कुरो अहिले इक्जाम्पलबाट पनि हेर्न सकिहाल्नुहुन्छ। अब मैले भने तपाईँहरूलाई सोधेँ, मान्दुल्दामा के हुन्छ होला ल भन्नुहोस् त, मान्दुल्दामा र यल्दामा के हुन्छ होला? यल्दामा, यल्दा मान्दुल्दा भन्नुहोस् त, कसैले केही भन्न सक्नुहुन्छ? नुनगत जोड्दा मान्दुल्दा यल्दामा के हुन्छ?
मान्दल्न।
मान्दुल्दामा चाहिँ के हुन्छ भन्दा मान्दुनन गत हुन्छ, मान्दुनन गत। यल्दामा के हुन्छ त्यसो भए? यनुन गत। हामीले तपाईँहरूलाई अरू चिज पढाइ नै नपढाए पनि र पछि के अरे, र पछि ओ स ब र न आयो भने रले कुलेलम ठोक्छ भनेर एउटा नियम पढाएको थियौँ, तपाईँले त्यो बिर्सिनु भएन। के अरे र पछि चारैवटा त एकैचोटि आउन सक्दैन, अथवा ओ अथवा स, सरी स अथवा ब अथवा न, चार मध्ये कुनै आयो भने र पछि ओ स ब न मध्ये कुनै आउँछ भने रले कुलेलम ठोक्छ। त्यही भएर मल्दाको सुन्निदा उम्निदामा मल सुन्निदा गरे कि मम्निदा गरे भन्नुहोस् त?
मम्निदा।
मम्निदा गरे नि, किन? र पछि स आयो नि त, सुन्निदाको स आएन, भनेपछि र पछि ओ स ब न मध्ये कुनै आउँछ भने रले कुलेलम ठोक्छ, र भागेर जान्छ है, र हराउँछ, र विलय हुन्छ। त्यसरी बुझ्नु पर्यो। भनेपछि मान्दुनन गतको के हुन्छ, मान्दुल्दाको के हुन्छ? मान्दुनन गत, यल्दाको यनन गत, यसरी भन्नुपर्ने हुन्छ है त। ल त्यसो भए यल्दाको सुन्निदा उम्निदामा के हुन्छ? यल्दाको यल्सुम्निदा हो, यमनिदा हुन्छ, यल्सुम्निदा हुँदैन, के हुन्छ? यमनिदा हुन जान्छ। मान्दुल्दाको के हुन्छ त्यसो भए? मान्दुल्दाको सुम्निदा उम्निदामा मान्दुम्निदा हुन जान्छ, मान्दुल सुम्निदा हुँदैन है। यसरी बुझ्न जरुरी छ। अब त्यसो भए हेर्नुहोस् है, अब सित्ता धुनु पखाल्नु, सिन्नन गत धुवाई भन्ने जस्तो हिसाबले पनि बुझ्न सक्नुहुन्छ। खादा जानु, खानन गत जाने गवाई कि के, अब त्यही हिसाबले बुझ्न सक्नुहुन्छ। प्रसङ्ग अनुसार यसको ट्रान्सलेसनमा चाहिँ थोरै फरक पर्न सक्छ। एकचोटि हेरौँ है त, उदाहरण हेरौँ। 선생님, 오늘 배가 아파서 학교에 못 가요. 약을 먹었지만 계속 아파요. भने अलि लामो रहेछ। 선생님, मिस, यहाँनिर मिस छ नि त, त्यही भएर मैले मिस भने। 선생님, 오늘 배가 아파서 आज पेट दुखेकोले 학교에 못 가요. विद्यालय जान सक्दिनँ। मोत भनेको क्यानट हो नि त। I can't go to the school since I have के भन्छ पेट दुख्नुलाई स्टोमक एक भनेर भन्छ होइन। मलाई पेट दुखेकोले गर्दा म विद्यालय जान सक्दिनँ अथवा सकिनँ। याक भनेको औषधि, मक्ता भनेको खानु, मक चिमान, चिमान भनेको जिमान कस्तो ठाउँमा प्रयोग गरिन्छ? यता पनि, भए तापनि, गरे तापनि, तथापि, तर भन्ने अर्थ लाग्छ। यागल मगत चिमान औषधि खाए तापनि घेसो आफायो, निरन्तर दुख्यो, निरन्तर बिरामी भयो भन्ने अर्थ लाग्यो होइन। भनेपछि मिस आज पेट दुखेकोले विद्यालय जान सक्दिनँ, औषधि खाए तापनि अझै निरन्तर अथवा लगातार दुखिरह्यो भने खेसोको अर्थ कन्टिन्युसली भन्ने अर्थ लाग्छ। के अरे? कन्टिन्युसली, निरन्तर भन्ने अर्थ लाग्छ, लगातार, निरन्तर। त्यसो भए खरेयो ए हो र, खरेयो हो र, 그러면 त्यसो भए 빨리 병원에 가는 것이 좋아요. त्यसो भए चाँडो अस्पतालमा जाँदा राम्रो हुन्छ हो। यो जाँदा बनायो कि जानु हो नि त खासमा हो, त्यो जानुले जाँदा बनाइदियो कि जाँदा राम्रो हुन्छ। अब यो के हो? जाँदा राम्रो हुन्छ भनेर भने चाहिँ यो चाहिँ तपाईँको के भन्छ कर्म, सरी कर्ता बनाइदिएको कि जाँदा राम्रो हुन्छ भनेर भन्यो। कि त कर्ता कि त कर्म। जस्तै खादा छ भने खादा छोवायो भन्न त मिलेन नि त। खादा छोवायो, छोवायो भनेको त छोत्थाबाट अब राम्रो हुनु हो। खादा भनेको जानु, जानु राम्रो हुन्छ भन्दा जाँदा राम्रो हुन्छ भनेर यसरी चाहिँ नि नामपद बनाइदिएको, क्रियालाई नामपद बनायो। खादालाई खानन गसी छोवायो। यो यी चाहिँ कसरी आयो? इगा व्याकरणबाट आयो। इगा व्याकरण केमा हुन्छ? कर्तामा हुन्छ, कर्ममा हुन्छ? कर्तामा हुन्छ। त्यही भएर कर्ता भनेको छ होइन। खानन गसी छोवायो हो र त्यसो भए चाँडो अस्पताल जाँदा राम्रो हुन्छ भन्ने अर्थ चाहिँ यहाँनिर लाग्यो है। नामपद बनायो, क्रियापदलाई नामपद। अरू पनि केही उदाहरण हेरौँ। छामसिदसी नोरेबाङे आनगायो। नोरेबाङ भने थाहा छ नि तपाईँलाई, क्याराओके रुम जहाँनिर गएर गीतहरू गाउन सक्नुहुन्छ तपाईँले। छामसिद नोरेबाङ अथवा क्याराओके रुम गीत गाउने ठाउँमा नजाने, आनगायो जाँदैनौ भन्दा छनन सरी ने छनन नोरे फुरुनन गसल आन्जोवाहेयो। हेर्नुहोस् है, छोत्था र छोवाहादामा तपाईँहरू झुकिनुहुन्छ है जहिले पनि। छोत्थामा आयो अयो गर्दा छो आयो हुन्छ। हामीले पहिल्यैदेखि तपाईँहरूलाई उच्चारणको नियममा के भनेको थियो? ह पछि स्वर वर्ण हुन्छ भने हको उच्चारण हुँदैन, छो हायो हुँदैन, छो आयो मात्र हुन्छ। छोत्थामा छोआयो हुन्छ भने छोवा हादामा चाहिँ के हुन्छ? छोवा हेयो हुन्छ। फरक छ नि, छोवा हादा र छोवायो र छोवा हादामा फरक छ। छोवा हेयो। छोत्था भनेको एडजेक्टिभ हो, विशेषण हो, र छोवा हादा भनेको क्रियापद हो, फरक छ। छोत्था भनेको राम्रो हुनु, छोवा हादा भनेको मन पराउनु। राम्रो हुनु र मन पराउनु त फरक हो नि। तपाईँ राम्रो हुनुहुन्छ तर पनि मलाई मन नपर्न सक्छ नि, होइन? राम्रो चिज पनि त मलाई मन नपर्न सक्छ। राम्रो त फुलको, गुलाबको फुल पनि राम्रो हो नि, तर गुलाब मन नपर्ने मान्छे पनि त हुन सक्छ होइन? भनेपछि राम्रो हुनु र मन पर्नु त फरक चिज हो नि। नराम्रै चिज पनि त मनपर्छ नि होइन? आफ्नै मान्छेको त नराम्रै चिज पनि त मनपर्छ। भनेपछि छोत्था भनेको राम्रो हुनु, छोवाहादा भनेको मन पराउनु। भनेपछि ने छनन नोरे फुरुनन गसल आन्जो आयो, मन पराउँदिन भन्यो। आन भनेको छ नि त, मन पराउँदिन। के मन पराउँदिन? म गीत गाउन मन पराउँदिनँ, गीत गवाई मन पर्दैन भने कि। अब फुरुदा हो कि खासमा फुरुदा, त्यसमा नुनगत गर्दा फुरुनन गत भन्नु भन्यो। यहाँ उल लाग्यो नि, उल केमा लाग्छ? उल अथवा रिल। हाच्छिम छ भने उल, छैन भने रिल हो। उल रिल केमा लाग्छ? कर्ममा लाग्छ नि, अब्जेक्टमा लाग्छ नि। हो भनेपछि यो कर्म हो है। फुरुनन गत के भयो? कर्म बन्यो, नाम बन्यो, त्यो नाम नै कर्मको रूपमा प्रयोग भयो। यो वाक्यले माग्यो कि क्रियापदलाई कर्मको रूपमा प्रयोग गर्नु पर्यो, तर क्रियालाई त्यतिकै कर्ममा युज गर्न मिल्दैन। कसरी युज गर्नुपर्छ? क्रियालाई नामपद बनाएर, भर्बलाई नाउन बनाएर अनि मात्र कर्मको रूपमा, अब्जेक्टको रूपमा युज गर्नुपर्ने हुन्छ। त्यही भएर फुरुदाको फुरुनन गत भएको छ। ने छनन नोरे फुरुनन गसल आन्जु आयो। छामसी तिमी क्याराओके हाउसमा जाँदैनौ, गीत गाउन जाँदैनौ भन्दा अँ जान्न, म गीत गाउन मन पर्दैन अथवा गीत गवाई मन पर्दैन भन्ने अर्थ लाग्यो। फुरुदालाई फुरुनन गत बनाएको छ। छाल मङ्नन गसी खनगाङे छोवायो भनेको छाल भनेको राम्रो, राम्रोसँग खानु अथवा राम्रो गरी राम्रोसँग खुवाई, राम्रोसँग जो जुन खाने खुवाइ छ नि त्यो चाहिँ के हो? खनगाङे। खनगाङ भनेको स्वास्थ्य, स्वास्थ्यमा राम्रो हुन्छ भनेर छोत्था राम्रो हुनु, छोवाहादा मन पराउनु है, फरक छ। यो चाहिँ भर्ब हो, यो चाहिँ के हो? एडजेक्टिभ हो। यहाँनिर नुनगत मङ्ननगत के भयो? यहाँनिर कर्ता बन्यो। किन? इगा केमा प्रयोग हुन्छ? कर्तामा प्रयोग हुन्छ नि त। उल केमा प्रयोग हुन्छ? कर्ममा। यहाँनिर कर्म, यहाँनिर कर्ता, यहाँनिर अब्जेक्ट भनौँ कर्म, यो चाहिँ सब्जेक्ट भन्यो, यहाँ पनि सब्जेक्ट भन्यो है। भनेपछि छाल मङ्नन गसी खनगाङे छोवायो, राम्रोसँग खानु, राम्रोसँग राम्रो खुवाई के हो? स्वास्थ्यमा राम्रो हुन्छ भनेर भनेको छ है। यसरी नुनगत, यसको चाहिँ उच्चारण के हुन्छ? मक्नन हुँदैन, मङ्नन हुन्छ है। सित्नन हुँदैन, सिन्नन हुन्छ है, सिन्नन हुन जान्छ। ल सबैजना साथीहरूले तारा हाँसयो। मक्ता मङ्नन गत।
मक्ता
मङ्नुन गत।
सित्ता सिन्नन गत।
सीता
씻는 것,
가다 가는 것।
가다
가다 가는
가다 가는 것,
쉬다 쉬는 것।
쉬다
것.
쉬는 것,
मैले यहाँसम्म पढ्छु है त सुरुमा। 선생님, 오늘 배가 아파서 학교에 못 가요.
선생님, 오늘 배가 아파서 학교에 못 가요.
오늘 배가 아파서 학교에 못 가요.
약을 먹었지만 계속 아파요.
약을 먹었지만 계속
먹었지만 계속 아파요.
아파요.
계속
그래요? 그러면 빨리 병원에 가는 것이 좋아요.
그래요.
그래요.
그러면 빨리 병원에 가는 것이
그러면 빨리 병원에
좋아요.
좋아요.
यसमा 그러면 गर्नुभयो चाहिँ 그러면 है त। 잠시드 씨 노래방에 안 가요?
잠시 노래방에 안 가요?
잠시드 씨 노래방에
네, 저는 노래 부르는 것을 안 좋아해요.
네,
저는 노래 부르는 것을 안
부르는 것을 안 좋아해요.
안 좋아해요.
잘 먹는 것이 건강에 좋아요.
잘 먹는 것이
먹는 것이
좋아요.
जस्तै अब जस्तै क्रियालाई कर्ममा के अरे क्रियालाई नामपद बनाउनु पर्ने अवस्था म अरू पनि भन्छु। जस्तै हेर्नुहोस् त, मलाई किताब पढ्नुलाई के भनेर भनिन्छ भन्नुहोस् त? किताब पढ्नुलाई
책을
책을
책을 읽다।
책을 읽다 होइन त? 읽다 आयो अयोमा के हुन्छ? 읽어요 हुन्छ होइन? यहाँसम्म मलाई किताब पढ्न मनपर्छ, म किताब पढाइ मन पराउँछु भन्नु पर्यो भने त अब किताब पढ्नु त के हो? 읽다 त के हो? क्रियापद हो नि। भनेपछि के भन्न सकिन्छ भन्दा 저는 책을 읽는 것이 좋아요. राम्रो लाग्छ भने अब मन पराउँछु भन्नु भने 것을 좋아해요 भनेर भन्न सक्नुहुन्छ। 저는 책을 읽는 것을 좋아해요 भने नि म किताब पढ्न मन पराउँछु भने मन पराउने चिज के हो मेरो? किताब पढ्ने हो। तर किताब पढ्न त्यो जुन पढाइ हुन्छ नि त्यो चाहिँ मनपर्छ भनेर 읽는 것 छ नि, यो शब्द चाहिँ के भयो त भन्दा अब क्रियापदबाट नामपद हो। 읽다 चाहिँ क्रियापद हो, तर 읽는 것 चाहिँ के हो? नामपद हो। यसरी नामपद बनाउन सकिन्छ है। ल, त्यसो भए अरू उदाहरण जस्तै फोगीमा हेरौँ त, उदाहरणमा 감기에 걸렸어요, रुगा लाग्यो, 어떻게 하는 것이 좋아요, के कसो गर्दा राम्रो होला भनेर भन्यो होइन। 이야기해 보세요, गफ गफ गर्नुहोस् है। फोगीमा हेर्नुहोस् त, 집에서 쉬다, घरमा आराम गर्नु, 집에서 푹 쉬는 것이 좋아요 होइन। 감기 걸려 어떻게 하는 것이 좋아요 भनेर भने यहाँनिर पनि के हुन्छ, कसो गर्दा राम्रो होला, यो गराइ हुन्छ नि, कसो गराइ राम्रो होला। यो हादा भनेको गर्नु हो, 하는 것 भनेको गराइ भन्न खोजेको, कस्तो गर्दा राम्रो होला भन्दा घरैमा आराम गर्दा राम्रो हुन्छ। 푹 쉬는 것이 좋아요। यहाँनिर नेक्वा भन्यो नि, यो डट डट भन्न खोजेको, डट डट नेक्वा भनेपछि के भनेको छ? 감기에 걸렸어요, अस्पताल जाँदा राम्रो होला, राम्रो हुन्छ भनेर भन्नलाई के भन्न सकिन्छ भन्नुहोस् त?
병원에
병원에서
병원에 가다.
가는 것 좋아요.
가는 것이 좋아요. 병원에 가는 것이 좋아요. त्यसो यहाँनिर के भन्न सकिन्छ? अर्को 2 नम्बर 2번।
생각
생강차를 마시는 것이 좋아요.
것이
마시는 것이 좋아요.
अब हेर्नुहोस् त, 약을 먹다 भन्नुहोस् त।
약을
먹는
약을 먹는 भन्दा 먹는 हुन्छ होइन, 약을 먹는 것이 좋아요.
먹는 것이 좋아요.
यसरी भन्छ, 약을 먹는 것이 좋아요. र साथीहरू सबैजनाले 따라 하세요. 집에서 푹 쉬는 것이 좋아요.
집에서 푹 쉬는 것이 좋아요.
것이 좋아요. 오케이. अनि 병원에 가는 것이 좋아요.
병원에 가는 것이 좋아요.
가는
것이 좋아요. अनि 생강차를 마시는 것이 좋아요.
생강차를 마시는 것이 좋아요.
약을 먹는 것이 좋아요.
약을 먹는 것이 좋아요.
것이
약을 먹는 것이 좋아요. अब 건강에 안 좋아요, 건강이 안 좋아요, स्वास्थ्य राम्रो छैन, 어떻게 하는 것이 좋아요 이야기해 보세요 भनेर। ल, स्वास्थ्य राम्रो छैन, स्वास्थ्य बिग्रेको छ, के गर्दा राम्रो हुन्छ, यसो यसो गर्दा राम्रो हुन्छ भनेर 는 것이 좋아요 भनेर भन्न सक्नुहुन्छ दुई चारवटा? 건강이 안 좋아요, स्वास्थ्य राम्रो भएन, बिरामी पर्नुभयो, के गर्दा राम्रो हुन्छ?
병원에
अब 병원에
가는 것이
가는 것이
좋아요.
가는 것이 좋아요. अनि त्यसपछि अरू?
약을
약을 먹는 것이 좋아요.
먹는 것이 좋아요.
좋아요. हैन? अनि सुन्नु है, एउटा चाहिँ ट्रिक म तपाईँहरूलाई भन्छु, यो बोलीचालीमा हुन त लिखतममा चाहिँ लेख्नै नमिल्ने भन्न खोजेको चाहिँ होइन, लिखतममा पनि मजाले लेख्न मिल्छ। यो गसी छ नि, गसी, गसीलाई चाहिँ गेले रिप्लेस गर्न सकिन्छ। भनेपछि 병원에 가는 것이 좋아요 र 병원에 가는 게 좋아요 कुरो एउटै हो। 약을 먹는 것이 좋아요 भनेर 약을 먹는 게 좋아요 कुरो एउटै हो। लेख्दा पनि प्रयोग गर्न मिल्छ, तर बोल्दा चाहिँ अझ बेसी प्रयोग गरिन्छ। 약을 가는 게 좋아요 यसरी भन्न सकिन्छ है। खानन गे भनेपछि यहाँनिर पनि के हुन्छ, फुकेछ छिबेछ फुक छिनन गे 좋아요 यसरी पनि भन्छ। गसीलाई गेले रिप्लेस गर्न सक्नुहुन्छ है त। ल, यति कुरो चाहिँ मैले दिएँ सबैमा अगाडिको यहाँनिर है। खानन गे 좋아요, खानन गे 좋아요 भन्न नि मिल्छ। यहाँनिर 부르는 게, 부르는 게 छोटो भयो नि त, गसी भन्दा गे छोटो भयो। 먹는 것이लाई के भन्न सकिन्छ? 먹는
게।
먹는 게 यसरी पनि भन्न सक्नुहुन्छ। तपाईँहरूले देख्दा चाहिँ ओ यो त कस्तो नयाँ, हामीले त पढेकै छैनौँ भन्ने चाहिँ तपाईँहरूमा नपरोस् भन्ने चाहिँ मेरो आफ्नो धारणा भएर तपाईँहरूलाई भन्थेँ है त। यसमा कसैलाई केही समस्या छ भने सोध्न सक्नुहुन्छ। छिलमुनि, ओके, छिलमुनि 없어요। त्यसो भए 그러면 여기 말하기부터 내일 하겠습니다 है त।